प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कांग्रेस र एमालेसँग सम्बन्धित भ्रष्टाचारको फाइल बन्द गर्न कांग्रेस एमाले नयाँ सत्ता समीकरण बनाएको आरोप लगाएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै यस्तो बताएका हुन्। उनीहरूले संविधान संशोधन गर्ने भनेर सत्तारुढ गठबन्धनले जनतामा भ्रम छरे पनि उनीहरूले आफूमाथि लागेको भ्रष्टाचारबाट मुक्ति पाउने कामलाई प्राथमिकता दिएको बताएका छन्। गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी प्रकरण छानबिनको कामलाई वर्तमान सरकारले निरन्तरता दिन्छ कि दिँदैन भनी प्रश्न समेत गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै फाइलहरू पनि आफैले खोलेको र भ्रष्टाचार पनि आफैले गरेको हो भनेर स्वीकार्न आग्रह पनि गरेका छन्।
अहिले हेर्न सकिन्छ भर्खर प्रहरी प्रशासनका जसले भुटानी शरणार्थी, अन्य विषयवस्तु, सुनकाण्ड, अन्य विषयवस्तु चाहिँ सीआईबीका प्रमुखहरूलाई तपाईहरुलाई चाहिँ उहाँहरूले सर्व प्रणाली या सर्वदेखि हटाइराख्नु भएको छ। यसले पनि देखाउन सक्छ सभामुख महोदय कि सरकार कुन बाटोमा जाँदैछ, उहाँहरू कुन तल्लीनमा लागिराख्नु भएको छ, हिजोसम्मको गठबन्धन कस्तो थियो र आजको गठबन्धन कस्तो थियो।
हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नु भएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो।
यस्तै सत्तारूढ नेपाली कांग्रेसका सांसद उदय शमशेर जबराले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गर्नुभएको छ। प्राधिकरणकै कारण हवाई दुर्घटना भइरहेकाले सरकारले जिम्मेवारी निकाय र व्यक्तिको रूपमा त्यसको नेतृत्वलाई निलम्बन गरेर सूर्य एयरलाइन्सको विमान दुर्घटनाबारे छानबिन कार्यलाई तीव्रता दिनुपर्ने बताउनुभयो।
देखि आजको दिनसम्म 72वटा फेटल एयर एक्सिडेन्ट नेपालमा भएको छ। 935 जनाको ज्यान गएको छ। त्यसमा 8वटा अन्तर्राष्ट्रिय एयरप्लेन र लगभग नेपालमा भएको सबै डोमेस्टिक एयरलाइन्सको एक्सिडेन्ट भएको छ, हेलिकप्टरहरूको एक्सिडेन्ट भएको छ। यसको जिम्मेवारी कसले लिने? हाम्रो विभिन्न आयोग रिपोर्टहरू बन्छ, त्यो रिपोर्टहरूमा कि पाइलटलाई दोष छ, कि प्लेनलाई दोष छ, कि मेन्टेनेन्सलाई दोष छ, कि टेक्निकल प्रब्लम भनिन्छ। प्राधिकरणले कहिले दोष लिनु पर्दैन, प्राधिकरणले कहिले जिम्मेवारी लिनु पर्दैन।
सांसद जबराले सरकारले नियामक निकायको रूपमा रहेको सो प्राधिकरणलाई जिम्मेवार बनाएर मात्रै हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन सक्ने पनि बताउनुभयो।